साथीहरू, आज मैले एउटा दुईटा होइन पुरै 10वटा टुक्रा जग्गा लिएर आएको छु। त्यो पनि 3 आनादेखि 4.5 आनासम्मका टुक्रा रहेका छन्। 13 फिटे बाटोमा रहेको छ भनेदेखि एकदमै गजबको प्लटिङको टुक्रा रहेको छ। साथीहरू हेर्नुहोस् त, टक्क जग्गा यहाँनिर रहेको छ भने आसपासमा तपाईँले घरहरू देख्न सक्नुहुन्छ र नजिकै चाहिँ यो धितालथोकको बस पार्क हेर्नुहोस् त, गोलो घेराभित्र बस पार्क भयो भने बस पार्कको ठक्क अपोजिट साइडबाट हामी सोझै थोरै अलिकति अगाडिभित्र गयौँ भनेदेखि हामी टक्क बिक्रीमा रहेको जग्गा भएको ठाउँमा आइपुग्दछौँ। आजको यो जग्गा चाहिँ साथीहरू तारकेश्वर नगरपालिका वडा नम्बर 5 को यो धितालथोकमा रहेको छ भने लोकल बस लाग्ने ठाउँबाट लगभग 150-200 मिटर नजिकमा रहेको छ है। हेर्न सक्नुहुन्छ यस्तो गजबको टुक्रा जग्गा बिक्रीमा आएको छ साथीहरू। 3 आनादेखि 4.5 आनासम्मका जग्गा रहेका छन्। यो जग्गाबाट नजिकै पृथ्वी मावि पनि एकदमै नजिकै पर्दछ भने नागार्जुन मावि पनि नजिकै रहेको छ। तारकेश्वर हस्पिटल, नागार्जुन हस्पिटल पनि नजिक नजिकै पर्दछ भने भ्यू टावर त यहाँबाट अलिकति मात्रै नजिकमा छ, त्यो पनि म अहिले तपाईँलाई एकैछिनमा देखाउनेछु है त। साथीहरू 4 रोपनी क्षेत्रफलमा गरिएको यो प्लटिङ हो भनेदेखि यहाँ देख्न सक्नुहुन्छ नजिकैको आसपासको दृश्य भने यहाँ भ्यू टावर टक्क यतापट्टि साइडमा देख्न सक्नुहुन्छ है त। एकदमै सुन्दर दृश्य देखिने टक्कसम्म फाँटमा रहेको जग्गा चाहिँ बिक्रीमा आएको छ। नजिकै घरहरू छन्, तपाईँले तत्कालै घर बनाउन सक्नुहुन्छ। बाटो ग्राभल गरिदिनुहुन्छ भनेदेखि बत्ती खानेपानीको सुविधा पनि रहेको छ। यस्तो गजबको प्रपर्टी इमर्जेन्सी बिक्रीमा आएको छ है त। र मूल्य चाहिँ यसको 24.5 लाख रुपियाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ। र अब चाहिँ भने म तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउनेछु। यो जग्गाबाट एकदमै नजिकमा चाहिँ यहाँ बस पार्क देख्न सक्सम्म जाने बाटोको लोकेसन देखाउँदैछु। म चाहिँ शेषमती पुलबाट अलिकति अगाडि बढेपछि यो सानो पुल भयो। सानो पुलबाट चाहिँ भने म लेफ्टतर्फ लागेर अलिकति माथि लोलाङ हाइटतर्फ अगाडि बढिरहेको छु। भिडियोलाई एकदमै स्पिड गरिदिएको छु, छोटो भिडियोभित्र सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु। लोलाङ हाइट यहाँनिर रहेको छ भने अब चाहिँ भने म राइटतर्फ लागेर चाहिँ ठ्याक्कै पृथ्वी मावितर्फ अगाडि बढ्दछु। साथीहरू एकदमै रिजनेबल रेटमा बिक्रीमा आएको छ, 24.5 लाख रुपियाँ प्रति आना भन्नुभएको छ। म पृथ्वी माविमा आइपुगेको छु। पक्कै पनि जग्गाको मूल्य अझै केही मिलाएर दिनुहुनेछ तपाईँलाई होइन। यो बाटोलाई नछोडिकन चाहिँ हामी माथि धितालथोकको बस पार्कसम्म पुग्नेछौँ। ट्याक्कै बस पार्क नेरै चाहिँ बाट अलिकति मात्रै हामी लेफ्टभित्र छिर्ने हो। हामी ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ तपाईँले बस पार्क नपुग्दै यदि यो पोल भएको ठाउँबाट चाहिँ हामी लेफ्टतर्फ लागेर अगाडि बढ्दछौँ। यहाँनिरबाट भनेदेखि बस पार्क चाहिँ भने यहाँबाट अलिकति हेर्नुहोस् त, हो यहाँनिर चाहिँ बस पार्क भयो। अब चाहिँ म ड्रोनबाट खिचेको दृश्य देखाउँछु। हेर्नुहोस् त, यो बस पार्क भयो। बस पार्कको ठ्याक्कै अपोजिट साइडबाट चाहिँ हामीहरू सर्ट लाएर चाहिँ यसरी अलिकति अगाडिभित्र छिर्यो भनेदेखि टक्क लाएर बिक्रीमा रहेको जग्गामा आइपुग्दछौँ। साथीहरू थप बुझ्नको लागि माथि तपाईँले जग्गा धनीकै सम्पर्क नम्बर देखिरहनु भएको छ। पक्कै पनि तपाईँलाई तारकेश्वरतिर जग्गा खोजिरहनु भएको छ भने यो जग्गा पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते।